रेडियो भरोसाको युट्युब च्यानलमा होला। तामाङ पनि हो, चेपाङ पनि हो,
नेवार पनि हो,
गुरुङ पनि हो।
हेलो, रेडियो भरोसाको च्यानलमा टिभीमा यहाँहरूलाई स्वागत छ। सन्देश दिन्छु म, हाम्रो ज्ञानेन्द्र सर हुनुहुन्छ।
हो,
म चाहिँ हेलो, म चाहिँ राजकुमार स्याङ्बो है।
रेडियो भरोसाको टिभीमा बोल्नु न,
ल एक शब्द जाओस्, हामी कहाँ आइपुग्यौँ त यसो ज्ञानेन्द्र सर अलिक थोरै यो बारेमा थोरै जानकारी गराइदिनु।
एकै शब्दमा उपरदाङगढी।
उहाँकै नेतृत्वमा। होइन,
यो चाहिँ चितवन जिल्लाको सबैभन्दा अग्लो ठाउँ हुन्छ यहाँ यसलाई, होइन?
होइन, सबैभन्दा अग्लो त होइन, पुरानो सदरमुकाम।
ए पुरानो सदरमुकाम उपरदाङगढी,
यो के राम्रो खालको माला पाउनु भएको छ तपाईँले।
उपरदाङगढी आइपुगेका छौँ। अब हामी बस्ने ठाउँ अलिकति माथि रहेछ, यहाँ चाहिँ बाइक पार्किङ गरेका छौँ हामीले।
तपाईँको केही भनाइहरू जाओस् अरे कि एक बात होइन,
यो चाहिँ हामी चितवन जिल्लाको पुरानो सदरमुकाम उपरदाङगढी घुम्न आएको। उपरदाङगढी चाहिँ यहाँबाट अलिकति माथि छ, त्यहाँ चाहिँ गढी नै छ। त्यसलाई चाहिँ अहिले एकदमै पुनर्संरचना पनि गरेको छ, स्थानीय तहले राम्रो बनाएको छ अहिले। पहिला पहिला हामी आउँदा चाहिँ त्यस्तो खालको थिएन, अब यो पटक चाहिँ एकदम राम्रो छ भन्ने सुनेको छु, त्यो हेर्न जाँदैछौँ। र यहाँ यो चाहिँ अब अलि तल उपरदाङगढी भन्दा तल यो गाडी मोटरसाइकलहरू चाहिँ यहाँसम्म आउँछ। यहाँबाट उता जाने चाहिँ 8-10 किलोमिटर उता मायाटार भन्ने अर्को एउटा ठाउँ छ, त्यस्तो खालको। अनि यो चाहिँ बाइकहरू चाहिँ यहीँ छोड्छौँ हामी, त्यसपछि अलिकति हिँडेर माथि जान्छौँ। अनि त्यहाँ होमस्टेहरू छ, त्यसमा बास बस्छौँ आज।
हामीलाई चाहिँ ज्ञानेन्द्र तामाङ सरले
तपाईँ चाहिँ कालो आयो है तेरो।
उपरदाङगढी घुम्न जाउँ भनेर उहाँले गाइड गरेर ल्याउनु भएको छ।
स्पोन्सर गर्नुभयो?
स्पोन्सर भन्दा पनि उहाँको हाम्रो लागि गाइड हो।
उहाँ भन्दा पनि फरक पर्दैन।
हामी चाहिँ पहिलोचोटि उपरदाङगढी आइपुगेको हो होइन। जयरामजी पनि पहिलो हुनुहुन्छ, त्यस्तै गरी सन्देशजी पनि पहिलो नै हो, सुशान्तजी नै पहिलोचोटि नै हो।
हो, म पहिलोचोटि।
अब यो उपरदाङगढीबाट चाहिँ लगभग भरतपुर, नारायणगढ, अनि त्यसपछि टाँडी, पर्सा लगायतको धेरै ठाउँहरू देखिँदो रहेछ। अब हेरौँ, अहिले आज चाहिँ अलिक साँझ परिसकेको भएर भोलि बिहानको भ्यू चाहिँ कस्तो देखिँदो रहेछ, त्यो भ्यू हेरिसकेपछि तपाईँहरूलाई चाहिँ हामी जानकारी गराउँछौँ है त। धन्यवाद।
यो समग्रमा बाटो एकदमै राम्रो छ, पिच भइसकेको रहेछ।
यो पनि झुन्डाउनु भएको छ किन हो? झुन्डाएको पनि देखाउनु।
यो सम्भवतः स्थानीय तह स्थापना भइसके पछाडि यो धेरै उन्नति प्रगति भएको रहेछ। यहाँ बाटो निकै सफा छ, सुन्दर छ, बाटोघाटो पिच पनि भइसकेको रहेछ। केही मात्रामा केही मिटर चाहिँ नि अलि समस्याग्रस्त रहेछ, अलि पिच भएको रहन्छ। त्यो पक्कै पनि छिट्टै नै त्यो पिच भएर यो ठाउँलाई चाहिँ अलिकता पर्यटकीय स्थानको रूपमा, पर्यटकीय स्थलको रूपमा प्रख्यात अथवा स्थापना गर्नको लागि त्यो बाटोले पनि सहयोग गर्नेछ भन्ने मैले आशा लिएको छु। र आउजाउ गर्न मान्छेहरू होइन, आउजाउ गर्न अलिक सहज हुनेछ भन्ने आशा लिएको छु।
अनि तपाईँले यो चार्जर झुन्डाउनु भएको छ किन हो खास? देखाउनु न यसरी अध्यक्षले यसरी चार्जर झुन्डाउनु भएको छ,
यो चार्जर चाहिँ यो मोबाइल लगभग लगभग यहाँ 6% रहेछ अहिले।
अनि घाँटीमै झुन्डाउनु भएको छ त यो, यसको कारण के त?
एकछिनपछि यो चार्ज गर्ने भन्ने हिसाबले मैले जोडेको छु।
ल सन्देश सर, तपाईँको चाहिँ अलिकति अनुभव बढाउनु न अलिक थोरै, जस्तो तपाईँ आउनुभयो होइन दुःखले यहाँसम्म, जब जहाँसम्म लाग्छ तपाईँको पनि अलिक अनुभव कस्तो रह्यो यो बाटोको अनुभवदेखि यहाँसम्मको अनुभव, पहिलोचोटि हो कि अथवा के छ थोरै?
म पहिलोचोटि हो यहाँ चाहिँ, धेरैचोटि नाम चाहिँ सुनिरहेको, तर यो चाहिँ कस्तो खालको रहेछ भनेर चाहिँ हाम्रो जयरामजी, राजकुमारजी अनि शशाङ्क सर अनि ज्ञानजीको नेतृत्वमा चाहिँ हामी आइपुगेका छौँ। अलिक बाटोहरू चाहिँ धेरै राम्रो छ, अनि एक दुई ठाउँमा चाहिँ अलिकति बाटोहरू बिग्रिएको छ,
त्यो के अलिकति मात्रै छ,
अलिकति मात्रै रहेछ। लगभग त्यो पनि बनेपछि लगभग बाटो राम्रै छ भनौँ। अनि भोलि बिहान उठेर हामी भ्युज हेर्छौँ। आज चाहिँ हामी अब अलि अबेला हिँडेका थियौँ, अबेला आइपुगेका छौँ।
सिन भ्यू हेर्छौँ।
अनि त्यही भएर चाहिँ आज हामी मजाले सुत्छौँ, आराम गर्छौँ। भोलि बिहानै फर्स्ट आवरमै हामी यो रमाइलो भ्युजहरू चाहिँ हेरेर चाहिँ रमाइलो
अनि यसो यो सिँढीबाट जाने कि यताबाट?
यताबाट नजाउँ, यो सिँढीबाट जानु।
गर्नेछौँ। अनि भोलि सबै हेरेपछि चाहिँ डिटेल रूपमा चाहिँ अनि हामी भन्नेछौँ।
यताबाट गयो भनेदेखि उतापट्टि अँध्यारो गइरहेको
अहिले चाहिँ खासै अनुभव गर्न पाइएन, यो
यो अनि यो
पाएन
अँधेरो अँधेरोमा आइपुग्यो।
होटल कहाँको मान्छेको
यहाँबाट यसो हेर्दाखेरि चाहिँ झिलिमिली देख्दो रहेछ, तल भरतपुर, टाँडी, पर्सा होइन, सबै ठाउँ देख्दो रहेछ।
हो? राम्रै होटल हो, ठुलै होटल हो।
यो अँधेरोमा आइपुग्यो भएर खासै यहाँको प्राकृतिक वातावरण हेर्न पाइएन।
ठुलै भन्नाले अब तेजेहरूको चाहिँ धेरै पुरानो पुरानो भयो।
अब भोलि बिहान हामी
त्यतिहरूको त घरमा हो नि,
गणेश त्यो
सबैले उठेर यहाँबाट पुरै चाहिँ कहाँ के के छ, कस्तो छ यहाँको वातावरणमा सबै बुझ्छौँ।
घरमा उहाँहरूको पहिला पहिला म आउँदाखेरि घरमा के घरको चटार सटारलाई यसो मिलाएर बनाएको।
हामी अहिले कहाँ जाँदैछौँ जयराम सर?
अहिले हामी होमस्टेमा, यो उपरदाङगढीको होमस्टेमा हामी बास बस्न जाँदैछौँ।
होमस्टेमा।
एकछिनपछि त्यहाँ रमाइलो पनि गर्छौँ। अब के के रमाइलो गर्छौँ साथीहरू,
ल
के के खाएर रमाइलो गर्छौँ तपाईँ?
खाएर मात्र रमाइलो होइन, गफ गाफ गरेर पनि रमाइलो हुन्छ।
तपाईँ आएर खाने सोच्नु भयो क्या हो?
आइरक त अब यहाँ यो यस्तो टाढासम्म आइसके पछाडि यत्तिकै जाने कुरो हुन्छ र?
हरेक कुराको ठाउँको अनुभव लिएर जाने हो नि त।
हो, अनुभव लिने हो।
हामी खुड्किलो टेकिरहेका छौँ।
मेरो खुड्किलो टेकिरहेको भिडियो पनि खिच्नै छ यहाँ।
एकदम फाइनली हाम्रो
टेकिरहेको यसरी टेक्दैछौँ, यसरी टेक्दैछौँ।
अगाडि हिँडिरहनु भएको छ हाम्रो ज्ञानेन्द्र सर, त्यसपछि जयराम सर, सन्देश सर।
यो ज्ञानेन्द्र भनेको त कस्तो दामी रहेछ भन्दा मान्छेले फेरि है। यहाँदेखि रेलिङ
तपाईँले हालिदिनु नि त,
बाटो हामी टेकिरहेका छौँ खुड्किलोको यात्रा।
हामी त अतिथि हो क्या साथी हो, हामी त अतिथि भन्ने बोला हिँड्दा मात्रै।
खुड्किलोको यात्रा चाहिँ थकाइ लागे जस्तो हुँदो रहेछ। बुढेसकाल छुको जस्तो भयो त
बुढेसकालले पनि छोयो, बुढेसकालले पनि छोयो। धेरै बिजोग छोएपछि यस्तो हुँदो रहेछ यार।
मायाटार भन्छ कता छ, कति किलोमिटर उता?
त्यही बाइकमा राख्यो उता हो मायाटार त यसो खै उतै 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 डाँडा छ, उतै डाँडाको उतिर। मायाटारमा बहुत रमाइलो छ नि सर।
हामी पोहोर परार के अरे त्यो लोसार कार्यक्रम आएको थियो नि, त्यो त अलिक तल होइन त,
हजुर त्यो तल हो नि सर त्यो त।
त्यताबाट अस्ति मायाटार गएको भन्दा एकजना चाहिँ
ए अँ तपाईँले भन्नुभएको थियो मलाई त्यही साथी।
मायाटारमा मायासँग
माइकसँग।
ए राजकुमारजीले बाघले खाला भाइ, यतिर बाघ आउँछ नि फेरि। ओ यहाँ पनि होमस्टे रहेछ यार, सुनसान रहेछ है, सुतिसक्यो क्या मान्छे।
तपाईँले फोन गर्ने के गर्छ
ऊ त्यतै हो यार घर, मैले पनि बिर्सेँ अहिले, त्यहाँ गएर सोध्नुपर्छ है। नम्बर पनि छ कि मसँग खै।
फाइनली हामी यहाँ यो ठाउँमा आइपुगेका छौँ। तेज होमस्टेमा हामी आज यहीँ बास बस्छौँ।
मान्छेले बिर्सेको थिएँ मैले। ल हाम्रो तेज दाई हेलो यसो हेलो गरिदिनुहोस् त ल, भिडियो बनाएर त साहुजी। त उहाँको होमस्टेमा चाहिँ म पहिला पनि आएर बसेको, दुई तिनपल्टै आएको हो कि म चाहिँ हाम्रो रेडियोको टोली, पत्रकारहरूको टोली आएर बसेको।
आज हामी बास
अनि त्यस्तो पनि
4-5 हजार
बस्ने ठाउँमा आइपुगेका छौँ।
वाला पनि पाउँछ भन्नु
यो चाहिँ हाम्रो तेज गुरुङ दाईको होमस्टे भन्ने ठाउँ है।
त्यो वाला त थाहा थिएन यार। यस्तो यस्तो राम्रो यो ब्रान्डेड पाइन्छ नि, हिरो हो नि त।
योभन्दा अगाडि होमस्टेमा बसेको कुनै त्यस्तो अनुभव छ कि छैन तपाईँको?
होमस्टेमा म एकचोटि चाहिँ तपाईँको चितवन जिल्लाकै माडीतिर बसेका थियौँ।
उसबाट क्यानन हाउसबाट
सामान्य अब होमस्टे भने सामान्य नै हुन्छ, एकदम गजबको लागेको थियो त्यो बेला पनि।
होइन चितवन
र आज म दोस्रो पटक होमस्टेमा बस्दैछौँ।
मलाई किस्तामा
आशा छ यहाँ पनि रमाइलो नै हुनेछ।
यही लैजानु नि त ल।
साथीहरू अब रमाइलो नै गर्ने भनेर आएको छौँ।
75,000 चाहिँ तपाईँले 10 मिनट जतिमा तिर्नुहोस् सकिन्छ।
अलि अबेलो अबेलो आइपुग्यो र भर्खर आइपुग्यो, अब अलि अँधेरो अँधेरोमा, र यहाँको भ्यू चाहिँ अहिले हेर्न पाएन, भोलि बिहान हेर्छौँ।
अनि कहिले किन अहिले पुग्यो?
नगदमा किन्छु म
तपाईँको चाहिँ
ए मेरो चाहिँ यो होमस्टेको चाहिँ मेरो फर्स्ट अनुभव हो। आज होमस्टेमा पहिलोचोटि बस्न
कुन रहेछ हेरौँ न त।
हिरो गोप्रो हिरो 13 हेर्नु न नेटमा यार, यो
खोज्दैछु म चाहिँ। योभन्दा अगाडि म होमस्टेमा कहिले पनि बसेको छैन। आज उपरदाङगढी आएर होमस्टेको मजा लिने सोचमा छु।
ए यो त बवाल हो।
हेरौँ, यो मेरो फर्स्ट अनुभव होमस्टेमा।
गोप्रोको हिरो छ यो हिरो 13
लेटेस्ट
ब्ल्याक हो नि के हो?
अब गेस्ट हाउसहरूतिर चाहिँ धेरै बसियो होइन,
ब्ल्याक।
भने
तर
ए ब्ल्याक।
गाउँ परिवेशमा जसरी तपाईँ एउटा होमस्टे भनेर जसरी बस्ने एउटा चाहिँ हुन्थ्यो, त्यो चाहिँ पहिलोचोटिको अनुभव यो।
मेरो पहिलो अनुभव हो यो चाहिँ।
पहिलो अनुभव हेरौँ कस्तो हुन्छ। भोलि इन्जोय गरिसकेपछि म तपाईँलाई यसको भरपुर के के भएको प्रतिक्रिया दिन चाहन्छु।
प्रतिक्रिया दिन्छु होइन। अब यतातिर हामी जाँदैछौँ। अब हाम्रो चाहिँ होमस्टेमा पनि पहिला आफ्नो अनुभव पनि पहिले भए पनि बटिसले फेरि हामीसँग आज हाम्रो टिमसँग पनि जोडिरहनु भएको। यसमा चाहिँ हाम्रो अहिले भन्नुपर्दा सिधा हाम्रो गाइडको भूमिका गरिरहनु भएको हुनुहुन्छ होइन, जहाँ कि हामीलाई जानकारी गराउनेमा चाहिँ उहाँ अग्रज हुनुहुन्छ, नेतृत्वको रूपमा चाहिँ
नेतृत्व भनौँ।
कुरो एउटै हो।
अर्थको रूपमा बुझ्नु पऱ्यो होइन। ज्ञानेन्द्र सर, अलिकति अब हामी त पहिलोचोटि आएका छौँ यो ठाउँमा होइन, यहाँको एउटा विशेष एउटा चाहिँ होइन एउटा जानकारी गराए अनुसारले चाहिँ होइन, यो अनुभव हाम्रो टिमसँग जोडिएर आउँदाखेरि योभन्दा अघिल्लो आउँदाखेरि तपाईँको फरक अनुभव के रह्यो?
रेडियो भरोसा टिभीमा हुन्छ, लाज मान्नु परेन भनौँ।
फरक त एकदमै धेरै फरक छ। एक्चुली अब गाइड नै त होइन, साथीभाइसँग अब यो म पहिला पनि आइसकेको भए हुनाले अलिकति यो ठाउँको बारेमा धेरै थोर जानकारी चाहिँ मलाई हुनु थियो नै। त्यो हुनाले अब यो उपरदाङगढीको बारेमा अनि यहाँ चाहिँ यहाँको रहन सहन जीवनशैली, यहाँ अलिकति उतापट्टि चाहिँ स्कुल छ डाँडामा, त्यो स्कुलमा हामीले पहिला पनि आएर एउटा चाहिँ कार्यक्रमहरू गरेका थियौँ। त्यो अनुभवले गर्दा पनि यो ठाउँ चाहिँ अलि जे होस् तपाईँहरूभन्दा चाहिँ म अलिकति परिचित नै छु, तर गाइड नै भन्ने सम्मको त्यति धेरै चाहिँ फेरि छैन है।
आशय चाहिँ जानकारीमूलक रूपमा चाहिँ हामी जति जानकार जति थियौँ र त्योभन्दा अलिक विशेष जानकारीमा तपाईँ हुनुहुन्छ भन्ने अर्थमा मैले भनेको है।
ल ठिक छ। अब तपाईँले अघि भन्नुभएको चाहिँ अब परिवर्तन चाहिँ म आफैले पनि महसुस गरेँ। पहिला चाहिँ यो अब दुई पाखे घर थियो त्यही दाइको है, हामी त टक्क यस्तो हामीले चाहिँ के भन्छ चामलाई के भन्छ, चाम के चाम
खरगोसाना
भर्याङ पनि होइन क्या, त्यो यत्रो मुडोको चाहिँ नि बनाएको हुन्छ नि त्यो, हजुर हो त्यस्तो चढेर चाहिँ नि माथि गएर सुत्या
दाउरो के अरे दाउरो अकला अहिले पो भर्याङ भयो त,
हो, अहिले भर्याङ हो।
लिस्नु
त्यो बेला लिस्नुमा चढेर चाहिँ नि माथि चोटामा सुतेको अनुभव थियो त्यो बेला। अब अहिले त तपाईँको अब हेर्नु त खरको घर थियो, दुई पाखे थियो, यसो चाहिँ नि अब सबैतिर एसी हुन्थ्यो त्यो बेला घरमा चाहिँ, अब पालै पाल हुन्थ्यो नि त,
सुनिल झन् गजब होइन
नेचुरल एसी।
नेचुरल एसी हुन्थ्यो। अब अहिले चाहिँ अलिक पक्की हुनुभएको रहेछ, त्यो दाइ पनि चिनिराखेको। ल जे होस् रमाइलो छ। अब यहाँभन्दा अलिकति माथि उपरदाङ गढी छ, यो चाहिँ अब एकदमै धेरै पौराणिक ऐतिहासिक ठाउँ पनि हो। चितवन जिल्लाको पुरानो सदरमुकाम, प्रशासनिक कामहरू चाहिँ पहिला चितवन जिल्लामा यहाँबाट गराइन्थ्यो भन्ने छ। र सँगसँगै यो चाहिँ पहिला राज्य विस्तारको क्रममा एउटा चाहिँ किल्ला बनाएर त्यो बेला पृथ्वीनारायण शाहको, बहादुर शाहको पनि भाइ हो कि को चाहिँ यहाँ यो किल्लाको नेतृत्व गरेर बसेको भन्ने छ। त्यो एक्ज्याक्ट मलाई पनि यो भएन, भोलि हेरौँला त्यो सबै है। त्यहाँ लेखा छ, शिलालेख छ, टक्क छ। अहिले त स्थानीय तहहरूले चाहिँ त्यहाँको संरचनाहरू पुनर्निर्माण गर्ने, सजाउने होइन, व्यवस्थित गर्ने कामहरू गरेको छ भन्ने छ। अब त्यो भोलि चाहिँ अवलोकन गरौँला त्यहाँ हामीले।
खानपिन आज हाम्रो कस्तो हुने अवस्थामा चाहिँ यस्तो तयारी छ त?
खानपिन खाउँ, अब साथीहरूले जे जे भन्नुहुन्छ खाउँ यहाँ। अब होइन, चिसोदेखि तातोसम्म, अमिलोदेखि पिरोसम्म, अमिलोदेखि पिरोसम्म।
यस यसरी गर्छ यहाँले, यसरी गर्छ।
अर्ग्यानिक खाना पर्खिन पर्खिन।
मबाट उद्घाटन गरौँ नि त। ल ल हजुर।
हेलो साथीहरू, हामीले चाहिँ यो उपरदाङगढी आइपुगेर चाहिँ अर्ग्यानिक खाना गिठा चाहिँ यसरी हामीले खाँदैछौँ है। यसरी ल
यी हो,
अर्ग्यानिक खाना गिठा,
यो गिठा चाहिँ एकदम मिठो छ। यसको पकाउने तरिका पनि एकदम चाहिन्छ। फेरि यो पकाउन जानिनँ भने मिठो हुँदैन यो।
यो चाहिँ अर्ग्यानिक खाना गिठा खाना पाएको छौँ हामीले, मिठो छ।
हो हो, मिठो छ, यसरी खानुपर्छ।
मैले अलि नयाँ तरिकाले हाल्न खोजेको छ। कस्तो छ जयराम सर?
एकदम मिठो छ यो।
रात कहाँ आइपुग्यो भनेर हाल्ने यार।
कस्तो छ गिठा? पिरो छ गिठा, राम्रो छ, टेस्टी छ, यो स्वास्थ्यको लागि राम्रो हुन्छ।
हो,
यसले चाहिँ हाई प्रेसरलाई चाहिँ कन्ट्रोल गर्छ, सबभन्दा यसको चाहिँ राम्रो काम भएको।
विशेषता।
ए सकाइसक्यो?
हामी अहिले यहाँ आइपुगेर यो चाउचाउ साँधेको खाँदैछौँ। चाउचाउ एकदम पिरो रहेछ, एकदम गजबको लागि, भोक लागिरहेको। यो खाँदाखेरि एकदम स्वादिलो छ। अब हामी योसँग खान्छौँ।
वाइड कि अल्ट्रा वाइडमा हाल्नु
तर यो के हो भन्नु होला, यो चाहिँ स्प्राइट हो। यो रङ पनि यसो हेर्नु होला ठ्याक्कै, फेरि
सकिन्छ त?
छोड्नु, तपाईँको हात छोड्नु, तपाईँले यता ढल्किनु।
अर्को चाहिँ भन्नु होला त्यो होइन, यो स्प्राइटै हो यो है, एकदम दामी छ
पानी हो कि त?
स्प्राइट। स्प्राइट
पानी। ल अल्ट्रा वाइडमा भिडियो हाम्रो राजकुमार सर।
यो खाना चाहिँ को अगाडि पो भन्दै हुन्थ्यो अगाडि, यहाँ सँगै चाहिँ सँगै आइपुग्यो त खाना चाहिँ को अगाडि भन्दै हुन्थ्यो, कोही नाम भनौँ कि नभनौँ।
नाम यतापट्टि फर्काएर भन्नुहुन्छ।
आच्छा सक्यो ल, के बोल्ने कि?
लौ न दुई शब्द जाओस्, तपाईँ खानेकुरामा को अघि को पछि भन्दै हुनुहुन्थ्यो?
कसले? मैले हजुर? यो के हो हजुर? यो माइक हो यो?
माइक। हजुर।
यसले के आवाज टिप्छ?
खै टिप्छ जस्तो लाग्छ।
यो ठाउँ चाहिँ अब पहिलोचोटि आइपुगेका हौँ हामी। म चाहिँ ज्ञानेन्द्र सरको नेतृत्वमा आइपुगेका। आज हाम्रो के गुरुङ दाइ रे? तेज बहादुर पनि छ क्यारे, बहादुर गुरुङ दाईको होमस्टेमा हामी छौँ।
गुरुङको बहादुरै हुन्छ।
अनि त्यसपछि गुरुङहरू बहादुर पनि हुन्छ, त्यो थाहा छ तपाईँहरूलाई पनि। अनि यहाँ चाहिँ दाई चाहिँ एकदम रमाइलो पनि हुँदो रहेछ, उहाँ चाहिँ एकदम मनको सफा, एकदम के अरे फ्याङ्गी मान्छे रहेछ, खुसी लाग्यो।
हामी ऊ त्यहाँ बस्छौँ नि त, ऊ त्यहाँ बसेर खान मिल्छ।
अनि हामी भोलि भोलि चाहिँ यहाँ गढीमा घुम्छौँ।
त्यो साथी त यहीँको हो होइन,
अनि अन्य कुराहरू चाहिँ एकदम रमाइलो पनि छ, छुट्टै यहाँ माहौल छुट्टै देखाउँदछ, माहौल छुट्टै छ यहाँ।
यसो बोल्दा पनि
शशाङ्क सर हुनुहुन्छ। अनि तपाईँलाई कस्तो अनुभव भइरहेछ?
यो मेरो वास्तवमा पहिलोचोटि हो। यो चाहिँ होमस्टे भन्ने कुरा चाहिँ धेरै कुरा सुनिन्थ्यो होइन, तर आज होमस्टेको चाहिँ पहिलोचोटि गाउँ बेसीमा चाहिँ पुगेर चाहिँ एउटा अनुभव गरेर मौका चाहिँ जुरेको छ। यसको श्रेय चाहिँ हाम्रो त उतापट्टि देखाउनु होला, हाम्रो चाहिँ ज्ञानेन्द्रजी हुनुहुन्छ।
ए उहाँ, ए सबै उहाँ हिँड्दा आज
आज हाम्रो यसको चाहिँ प्रमुख हकदार हुनुहुन्छ।
स्पोन्सर नै भने पनि फरक पर्दैन होइन। मलाई चाहिँ खासै भाषण गर्न त्यति आउँदैन, त्यही भएर चाहिँ म बोल्न चाहेन, काम गर्नुपर्छ भन्ने मान्यता ठिक छ, उहाँले बोल्नुहुन्छ।
पैसा चाहिँ ल्याउनु त्यो सफा गर्नु, यहाँ होइन, ऊ त्यो कटेजमा बसेर खाने मिल्छ। ए बाटा बाटामा कहाँ खाँदै हिँड्यो यार?
जाउँ न, म चम्चा मात्र भयो भने
म त बाटैबाट खाँदै आएको। साथीहरूले चाहिँ अलिक लोभी पारेको चाहिँ भन्नुभयो क्या र ठिक छ, मैले सकाउनु सकाएको छैन।
के खाँदै हुनुहुन्छ यो? के हो?
यो गुन्द्रुक र भटमास एकदम गजबको रहेछ।
यहीँ त हो नि यार, शक्तिखोर त हो नि, यहीँ भने कहाँ त नि।
अनि यो ट्रक
ल्याउनु, म चाहिँ यहाँ चम्चा बोकेर बस्या बस्या भयो, साथीले बाटो बाटै खाएर आएछ, ठिकै छ,
अनि तिमीलाई अनि थाहा भइहाल्यो।
दामी छ। त्यही त मैले चाहिँ चम्चा मात्र बोकेर आएको, नेचुरल भटमास गुन्द्रुक रहेछ।
सम्झे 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 काम छैन यार।
यहाँ यो चाहिँ गुन्द्रुक भन्दा चाहिँ
गुन्द्रुक पदे पदे
पदे र मुठे हो यो, दामी छ, नेचुरल होमस्टेको होइन। अदाजु
यहाँको भए है
सानी गुन्द्रुकको मजा लिइरहनु भएको छ हाम्रो सन्देश सरले यतिखेर होइन। होमस्टेको गुन्द्रुकको मजा कस्तो भइरहेछ?
एकदम दामी रहेछ, नेचुरल गाउँको एकदम नेचुरल कुरा चाहिँ हामी खाँदैछौँ।
चुदिनमा सँग लगाएर पुङ्गो हेर भाइ, वा गुम गुम भाइ।
यता बोल्यो
यो स्वास्थ्यको लागि एकदम राम्रो कुरा पनि हो यो, एकदम नेचुरल छ।
अनि टक्क गर्नु। यो केटाहरूलाई यसो घुमाउन ल्याइदियो कि भाउजू, अब अरू त त्यस्तै हो। अब मेरो 8-10 हजार सघाउने भयो, अब त्यस्तै हो।
ल हुन्छ हुन्छ, उता कुरा गर्नु ल।
तपाईँ अलि उता छेउतिर गएर कुरा गर्नुहोस् है राजकुमार सर, अब तपाईँको के हो
के अरे यहाँ सेन्सर हुँदैन के अरे होइन? लाइभ भइरहेछ,
हुँदैन, लाइभ भएर
अनि यो त तपाईँले एक्लैले सघायो यो
उहाँले बोल्ने कुरा लाइभ भइरहेछ के, यो त सेन्सर गर्नु मिल्दैन।
कमला कुम्लु
भिडियो खिच्नु न, तपाईँले एक्लैले खाइदिएको यो?
कमला कुम्लु सघाइदिन्छ यो साथी यार,
मैले त एक चम्चा पनि खान पाइनँ है।
यो मैले 2 चम्चा जति खाएँ साथीहरू, ए हेर्नु है, मैले 2 चम्चा जति खाएँ,
खै त अनि हामीलाई खै त सर
कमला कुम्लु सघायो सघायो।
अरू चाहिँ उसले खायो सबै।
मैले यसको गुन्द्रुकको भाग जे जेलाई हाम्रो सन्देशले सकायो भने आरोप छ। सन्देश यसमा चाहिँ तपाईँ के भनाइ छ, जनता जान्न चाहन्छ। ल छिटो।
यो बाढीजुडी खा हो, अब यसो आरोप चाहिँ मलाई ला हो।
ल ल राख, अहिले म फोन गर्छु एकछिनमा।
अनि तपाईँले आज हामीलाई स्पोन्सर गरेर ल्याउनु भयो, अनि तपाईँलाई यो मुड चाहिँ एक्कासी रातारात कसरी के अरे ऊ भयो, आयो मुड चल्यो?
हजुर आयो मुड चल्यो होइन?
महावीर पुनलाई चुनाव उठाउँ जस्तो मुड जसरी चल्यो मलाई पनि त्यसरी चल्यो यार। त्यस्तो हुँदो रहेछ कहिलेकाहीँ, बल्ल थाहा भयो।
अनि तपाईँको स्पोन्सर चाहिँ हाम्रो लागि चाहिँ कति जति खर्च अनुमान गर्नुभएको छ?
हो, जति उठ्छ त्यति खर्च गर्ने, त्यो नराख्ने म।
तपाईँको मुड चाहिँ कति छ?
4-5 जना साथीहरू छ, जति उठ्छ त्यो नराख्ने, सबै खर्च गर्ने मुड छ मेरो यार।
तपाईँले कति ल्याउनु भएको छ भन्ने कि?
हजुर ल ठिक छ, ठिक छ, अब त्यो पनि ठिक छ।
75,000।
अब यहाँको चाहिँ नि अर्ग्यानिक चिजहरू खाउँ, रमाइलो गरौँ, चिल्याक्स गरौँ भन्नेमा छ।
रेडियो भरोसाबाट प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ, रेडियो भरोसालाई के भन्नुहुन्छ?
ल सबैलाई
रेडियो भरोसा टिभीलाई।
रेडियो भरोसा टिभीलाई धन्यवादै छ, आउनुहोस्, रमाइलो गरौँ, चिल्याक्स गरौँ भन्न चाहन्छु।
अनि अध्यक्षज्यू, रेडियो भरोसा टिभीमा तपाईँ प्रत्यक्ष रूपमा हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर,
मजा आइरहेछ।
रेडियो भरोसा हेर्ने सबै साथीहरूलाई चाहिँ मेरो अनुहार हेरेर थाहा हुन्छ, मलाई मजा एकदम आइरहेछ, गजब आइरहेछ, तर पिरो छ, सस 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 पिरो भइरहेछ क्या।
कहाँ रेडियो भरोसामा त त्यो त रेडियो भरोसा टिभी, ए रेडियो भरोसा मात्र भन्छ तपाईँ यार, रेडियो भरोसा टिभी।
हो हो हो।
रेडियो भरोसा टिभी होइन, राजकुमार टिभी पनि स्पेसल लाइभ हो नि।
ल्याइदिनु ल।
मासु नखानु पर्यो।
होइन, मासु हामी दुईजना चाहिँ खाँदैनौँ।
खाँदैन कि पानीले हामीले खाजा चाहिँ
भेज के
तेज भाइ हजुर एकचोटि हात हल्लाइदिनु न।
त्यतिखेर बिक्री गरेका छौँ।
यो त तपाईँहरूले खाँदैन यहाँ, उनीहरूले
5वटा गिलास दाइ,
उपरदाङगढीबाटै हाम्रो
नखाने।
दाइ 5वटा गिलास है। हस् ल।
ल
के हात हाल्या, कहाँ हात हाल्या भने
यो त मिठो। के अरे
यो मासु हो, यो हाम्रो अर्ग्यानिक खसी है, अर्ग्यानिक खसीको मासु होइन।
अर्ग्यानिक खाने हो।
हामी चाहिँ अब यो सुरु गर्न गइराखेका छौँ। ल सुरु गरौँ।
गरौँ गरौँ गरौँ।
ठिक छ,
मैले टेस्ट गर्छु है त।
ल सन्देश सर तपाईँको भागमा आइ
हजुर, ज्ञान सरलाई यो मेन
ल
यो तपाईँले यो सकिन्छ त सर?
यता राप्तीदाङतिर मात्रै चल्छ भनेर जिउ त ए स्प्राइट
यो त सकिन्छ, यसलाई सघाउनुपर्छ।
खास यो के हो सर?
हजुर यो नुहाउने चिज हो, यो चाहिँ अहिले नुहाउनुपर्छ यसले।
यो के हो?
यो चाहिँ खाने चिज हो, यो यसलाई चाहिँ चबाएर खानुपर्छ अहिले।
अनि फरक फरक खाने र चपाउने कुरा रहेछ नि होइन?
अनि यहाँ प्र्याक्टिकल देखाउनु पऱ्यो। अहिले गिलासमा हाल्यो भने अर्कै भन्छ, पानी हुन्छ नि त्यो।
ओइ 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 खायो यार, सट्टै खायो साथीले।
उपरदाङगढी
चर्को छ, 3.5 पानी हो यो।
पानी।
मलाई पनि आज म फर्स्ट टाइम, म आफू पनि अहिलेसम्म होमस्टेमा बसेको थिइनँ। आज पहिलोचोटि होमस्टेमा बस्नको लागि यहाँ उपरदाङगढी आएर बसेको छु। यो फिलिङ चाहिँ जस्तै घरमा।
यो ढल्लै फेरि ल भयो है त।
ए one more one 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 more, मैले त खिचेको छैन नि।
ल पक्नु न यार, अहिले खिचाउला यार।
यो अहिले आलापमा उहाँले निकाल्दै हुनुहुन्छ, सुरु आलाप गर्दै हुनुहुन्छ।
लस्सु ल सुरु गर्नुहोस्।
यता आलाप, यताबाट गीतको मोडा।
गीतको सुरु। तपाईँले यार सम्मानपूर्वक उ गर्नुभयो क्या हो, लुचाउनु भयो क्या हो यार।
होइन यार, भिडियो खिच्न यार साथीहरूले पहिला खानुपर्छ यार, पढ्न अहिले अलिक आउँ लाग्यो।
यो गीत गाइराख्दाखेरि चाहिँ हाम्रो हरियोजन दाईलाई एकदमै सम्झेको छ है मैले चाहिँ चितवनबाट।
है।
तपाईँले केही गरी यो लाइभ हेर्नु।
मेरो घर त या होइन याङखोला।
शुद्ध लाग्नु भएको अलिकति हाइमा गाउनु न यार।
ल। बा भनेको
ए, मेरो घर त या होइन याङखोला, छामे याङसम खुयु जाप्याङ दोला, नाना ब्रौनीला याम्बुरी सफा ट्याम्बुरी। मेरो घर त या होइन याङखोला, छामे याङसम खुयु जाप्याङ दोला, नाना ब्रौनीला याम्बुरी सफा ट्याम्बुरी। हे नाना ब्रौनीला याम्बुरी सफा ट्याम्बुरी। निम्ला खुयु मैतरी निमुला, छामे याङसम बसी खाउ मुला, नाना ब्रौनीला याम्बुरी सफा ट्याम्बुरी। निम्ला खुयु मैतरी निमुला, छामे याङसम बसी खाउ मुला, नाना ब्रौनीला याम्बुरी सफा ट्याम्बुरी। हे नाना ब्रौनीला याम्बुरी सफा ट्याम्बुरी।
ल, अब तपाईँले के सुन्नुभयो, होइन?
ल, ठिक छ, मैले समग्रमा कुरा बुझिएको छु, तपाईँको प्रश्न बुझिएको छु। गीत राम्रो छ, राम्रो गाउनु भएको छ, एकदम रमाइलो गर्नुभयो साथीहरू, खाइपिई गर्नुभएको छ, रमाइलो गर्नुभएको छ, केही पनि समस्या छैन। तर मेरोभन्दा अलिकता 4-5 स्टेप चाहिँ तलै हो उहाँहरूको स्वर, होइन? मैले भन्दा अलिकता उहाँले खतमै गाउनु भएको छ। यदि मैले गाउनु परे भए चाहिँ एकदम खतरै गाउँथेँ मैले।
बा भन्यो।
उहाँ छैन, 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 काठमाडौँको त, काठमाडौँ त होइन, तपाईँको यो उपरदाङगढीबाट तल।
तपाईँ उहाँले गीत गाउँदा बा भन्यो।
उपरदाङगढी भन्दा यो तल पनि झर्न सक्नुहुन्न उहाँहरू भोलि, अब यो गीतको कारणले है, अब त्यतिसम्म चाहिँ खतरा गाउनु भएको छ उहाँहरूले। भनेपछि तपाईँ आफै क्या बुझ्नु, कति कस्तो गाउनु भएको छ भन्ने कुरा आफै बुझ्नुहोस्।
ल, यहाँले जजमेन्ट गरिदिनु भएको।
ला, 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 ला। ला, ला, ला। थेपाले छाङ गाउनु यार।
थेपाले छाङछार ल्याएछ आपा, थेपाले छाङछार ल्याएछ। थेपाले छाङछार ल्याएछ आपा, थेपाले छाङछार ल्याएछ। हाम्रो त थेपाले ल्याएको छाङछार साह्रै पो राम्री रहेछ। हाम्रो त थेपाले ल्याएको छाङछार साह्रै पो राम्री रहेछ।
लसो, लसो।
सन सर्दो मन पर्दो, हसन सर्दो मन पर्दो, यो मन पर्दो डिल पर्दो, यो मन पर्दो डिल पर्दो। माथि माथि सैलुङ्गे लेकैमा, माथि माथि सैलुङ्गे लेकैमा, चितुवाले कोरेको, चितुवाले कोरेको, अर्काको आइमै ठेकीको दैमै, अर्काको आइमै झन्डै मैले चोरेको हो क्या भाइ, यो लिरिक्स बिर्सेछ क्या, काट्नु त भएन, चोरेको हो क्या, आइया बिर्सेछ लिरिक्स यार। आइमै झन्डै मैले चोरेको। हाँसन सर्दो मन पर्दो, यो मन पर्दो डिल पर्दो, यो मन पर्दो डिल पर्दो। माथि माथि सैलुङ्गे लेकैमा, माथि माथि सैलुङ्गे लेकैमा, चितुवाले कोरेको, चितुवाले कोरेको, हे ठेकीको दैमै अर्काको आइमै झन्डै मैले चोरेको। लासो ठेकीको दैमै अर्काको आइमै झन्डै मैले चोरेको। लासो
लासो।
गीत सुन्नु यहाँ मेरो एकदम तयार हुने काट्न। माया नै माया छ तिम्रो गाउँमा, तिमीलाई सम्झी आउँदैछु तिम्रो गाउँमा। क्या मालुम कोटेको खल्तीमा
हो त्यो आउनु यार, मैले लाइभ गर्छु यार। ल
ढिन्चुको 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 ढिन्चुको
जाऊ जाऊ ल।
ठाउँ छुलाङ हाम्रो पुर्खाको गाउँ, हामीले जन्माई हुर्काको ठाउँ, हे छुलाङ हाम्रो पुर्खाको गाउँ। माने डाँडाको गुम्बामा जाउँ, बुद्धको सामु कसम खाउँ, माने डाँडाको गुम्बामा जाउँ, बुद्धको सामु कसम खाउँ, कहिले नछुट्ने मायाती लाउँ, हे कहिले नछुट्ने बिरती लाउँ।
लस्सो लस्सो लस्सो।
बिर्सकी मैचाङले ठाडो सोङ्री सँगसँगै बाख्रा धपाको, बिर्सकी मैचाङले ठाडो सोङ्री सँगसँगै बाख्रा धपाको, सेलयुङबाको छेउपारी माया र पिरती लगाएको, है सेलयुङबाको छेउपारी माया र पिरती लगाएको, मैले जन्माई हुर्काएको ठाउँ चुलाङ हाम्रो पुर्खाको गाउँ। मने डाँडाको गुम्बामा जाउँ, बुद्धको सामु कसम खाउँ, मने डाँडाको गुम्बामा जाउँ, हे बुद्धको सामु कसम खाउँ, कहिले नछुट्ने पिरती लाउँ।
यता हाम्रो जयराम सरले लाइभ गर्दै हुनुहुन्छ भने सन्देश सर हेर्दै हुनुहुन्छ। यता हामीलाई यो फ्रेममा हामीले राख्ने क्रममा यतातिर हुनुहुन्छ राजकुमार सर र हाम्रो ज्ञानेन्द्र सर। अहिले चाहिँ अलिकति मोबाइलमा व्यस्त भएको जस्तो फिल भइरहेछ हामीलाई चाहिँ। हामी कन्टिन्यू हाम्रो यो दृश्यमा चाहिँ उहाँले कभर गरिरहनेछौँ।
सुन पाउने आशामा हिरा गुमायो तिमीले, क्षणिक चमकमा साँचो माया बिर्सायो तिमीले। हातमै थियो स्वर्ग जस्तो साथ मेरो, लोभको आँधीमा आफ्नै संसार डुबायो तिमीले। धन्यवाद।
ल तपाईँ त 450बाट आइरहेको छ यार भिडियो त, अर्कै हो नम्बर 450 वाला हो तपाईँको लास्टमा।
ल हाम्रो यतिखेर खानपिन सुरु भइरहेको छ।
पेट पनि ठुलो भयो यार। हजुर
रेडियो भरोसा टिभीमा आउँछ यो।
रेडियो भरोसा टिभी हो।
ल के गर्ने, हात धोएर आउनु नि तपाईँ।
ए के अरे सर खाउ न यार, खानु त खाने हो यार, पेट फुटोस् बरु होइन।
हजुर, म नखाने। इनफ हो यार, पेट कत्रो ठुलो हो क्या, म नखाने यार। ल ल, हुन्छ हुन्छ, अब यताउति उ गर अनि।
रहेको गढीभित्र कोत पर्वका कोत घर कालिका र सिद्ध बाबाको प्रतिमा, इनार लगायतका संरचना रहेका छन्। ढुङ्गा, माटो र टिनबाट निर्माण गरिएको गढीको बाहिरी भागको मोटाइ 3 फिट रहेको छ। यस ऐतिहासिक स्थल गढीमा 9वटा सेन्ट पोस्ट छन्।
जयराम सर, धारामा पानी आएको छ?
हजुर, यो धारामा पानी छैन रहेछ।
ए, ए किन आएन होला त?
धारा रहेछ।
ल न पानी आएन, उहाँले पानी अनुभव गरिदिनुहुन्छ।
हजुर पानी
जयराम सर, यो के हो अहिले चाहिँ भनिदिनु न।
यो चण्डी तोप भनेर नाम लेखेको रहेछ। यो चाहिँ सम्भवतः यो गोली चाहिँ हुनसक्छ। यो प्लास्टिक गरौँ रहेछ हौ, उचाल्नै गाह्रो।
कति कति अन्दाजी कति हुनसक्छ?
4-5 केजी समथिङ होला हौ, 4-5 केजी छ होला यता गरौँ छ है। शशान्तजी, सबैभन्दा पहिला सबैलाई नमस्कार। म जयराम मोक्तान। यतिखेर हामी यो चितवन जिल्लाको इच्छा कामना गाउँपालिका वडा नम्बर 7 उपरदाङगढीमा छौँ। यो चाहिँ एउटा ऐतिहासिक ठाउँ भन्ने मैले यो अघि पनि सुनेको थिएँ र यो म सबैभन्दा पहिला चाहिँ योभन्दा पहिला चाहिँ आएको थिएन र आज पहिलोपटक यहाँ हामी घुम्न आएको छौँ। र यसमा चाहिँ एउटा पौराणिक महत्त्वपूर्ण कुराहरू पनि रहेछ हैन। यो खास गरेर यो चाहिँ पहिलाको प्रशासनिक अथवा सदरमुकाम चाहिँ यहीँबाट सञ्चालन गरेको भन्ने कुराहरू छ, यावत कुराहरू। र यहाँले के दृश्यमा पनि के देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तोपहरू पनि राख्नु भएको रहेछ, एकदम पुरानो हैन। यो एकदम पौराणिक समयको चाहिँ नि यो सामानहरू पनि हामीले देख्न पाउँछौँ। र यहाँ पर्यटकीय हिसाबले आन्तरिक पर्यटनहरू, आन्तरिक पर्यटन पनि पर्यटकहरू पनि यहाँ प्रशस्त मात्रामा आउनुहुँदो रहेछ। खास गरी यहाँ चाहिँ अलिकति रमाइलो गरौँ, इन्जोय गरौँ होइन। अब यो सहर बजारमा बसेर साथीभाइहरू कोलाहल एकदम अलिकति होहल्ला वातावरणमा बसेको साथीहरू चाहिँ यहाँ शान्त वातावरणमा आएर एकदम रमाइलो इन्जोय गर्न सक्नुहुन्छ। र त्यही उद्देश्यले साथीहरू चाहिँ आउनुहुँदो रहेछ खास गरेर यहाँ चाहिँ होइन। यहाँ मोटरसाइकल सानो गाडीहरू पनि आउँछन् र बाटो एकदम पिच भएको रहेछ र आउनलाई खासै समस्या छैन। केही अलि 500-700 मिटर चाहिँ अलि अफरोड रहेछ, तैपनि त्यसो खासै समस्या छैन, राम्रै छ बाटो। तपाईँहरू लगभग यो मकवानपुरबाट 1-2 घन्टामा आउन सक्नुहुन्छ। यसमा कुनै पनि समस्या छैन, आउनुहोला, यहाँ रमाइलो गर्नुहोला र अवलोकन पनि गर्नुहोला। हस्, धन्यवाद।
नमस्ते, म सन्देश थिङ। आज हामी चाहिँ मकवानपुर होइन, यो चितवनको पुरानो सदरमुकाममा चाहिँ आइपुगेका छौँ। इच्छाकामना गाउँपालिका चाहिँ यहाँ उपरदाङ गढीमा चाहिँ पर्यटकीय क्षेत्रमा चाहिँ आइपुगेका छौँ। आज हामी हिजो जयरामजी, ज्ञानेन्द्रजी, राजकुमारजी अनि शशाङ्क तपाईँ लगायत हामी यहाँ आइपुग्यौँ। एकदम रमाइलो भइरहेछ, एकदम खुसी पनि लागेको छ। हिजो हामी राति 10 बजीसम्म चाहिँ रमाइलो गरियो। यो चाहिँ चितवनको पुरानो सदरमुकाम हो। चाहिँ यहाँ चाहिँ उपरदाङ गढीमा चाहिँ हामी तोपहरू पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस्, तोपहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो गोला हो, राखेर चाहिँ पड्काउन मिल्छ भन्ने चाहिँ यहाँ साथीहरूले चाहिँ भन्नुभएको छ। अनि उपरदाङ गढीमा चाहिँ हामीले टिकट पनि काट्यौँ, 50 रुपियाँ टिकट चाहिँ लिनु हुँदो रहेछ। हामी 5जनाको चाहिँ टिकट काटेर हामी आयौँ। रमाइलो भइरहेछ। हामी साथीहरू चाहिँ फोटो खिच्ने क्रम पनि जारी रहेको छ। जे होस्, नयाँ नयाँ ठाउँहरू चाहिँ घुम्नुपर्छ भन्ने चाहिँ लाग्छ, किनभने यसले चाहिँ मान्छेलाई माइन्ड फ्रेस पनि गराउँछन्। लगायतको अब रमाइलो मात्रै नभएर माइन्ड फ्रेस, अनि यसले चाहिँ मान्छेलाई एकदम खुसी बनाउँछ कि रिफ्रेस बनाउँछ।
त्यसैले चाहिँ तपाईँहरू पनि अब घुम्न आउन चाहनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ। इच्छाकामना गाउँपालिका चितवनको पुरानो चाहिँ यो सदरमुकाम रहेको छ। यहाँहरू सम्पूर्ण आउन सक्नुहुन्छ भनेर चाहिँ जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
वस्तुहरू राखिएको ठाउँमा खुकुरी होइन, यो चाहिँ खुकुरी हो।
हजुर,
त्यसपछि यसलाई तरवाल भनिन्छ, यसलाई ढाल भनिन्छ है। फेरि यो ढाल भनिन्छ यसलाई चाहिँ।
यो खास के हो सम्झ?
यो चाहिँ लडाइँको क्रममा अरूले प्रहार गर्दाखेरि छिक्ने।
यो अनि छुन मनाइ छ भने तपाईँले छोइरहनु भएको छ।
कहाँ छोएको र यसरी देखाउनु त पाइयो नि, यो ढाल हो। त्यसपछि
अनि अर्को हेरौँ होइन हामी।
यो चाहिँ पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्ने क्रममा चाहिँ प्रयोग भएको यो भरुवा बन्दुक हो यो चाहिँ।
हजुर, घर बन्दुक हो।
त्यसपछि त्यसमा देख्न सक्नुहुन्छ खुकुरीको दापहरू
हजुर,
खोलेन।
अनि अर्को यता पनि छैन सम्झि।
यता चाहिँ
आउनुहोस् है साथीहरू, यता हेरौँ।
यो नेपाली खुकुरी देख्न सकिन्छ। यो चाहिँ
गोर्खालीले उ गर्ने
गोर्खालीहरूले एकदमै प्रयोग गर्ने खुकुरी हो यो चाहिँ।
हो,
त्यसै गरी यहाँ चाहिँ यो मार हान्ने खोडा, यो चाहिँ कुनै पर्वहरूतिर राँगा अथवा खसीहरू मार हान्नको लागि प्रयोग गर्ने यो खोडा हो यो चाहिँ।
खोडा हो। हामी माथि के माथि चढ्छौँ? फेरि माथि चढौँ।
हामी माथि चढ्छौँ। तर यो
आउनुहोस् सर, माथि चढ्छौँ। आउने सरहरू, भिडियो भइरहेको छैन सरहरू,
जन्म 1917।
ल यहाँनिर चाहिँ हाम्रो भिक्टोरी क्रस
देख्न सक्नुहुन्छ। बिसी
लासीमान गुरुङ हुनुहुन्छ। यो उहाँ चाहिँ साबिक दाहाखानी हाल इच्छाकामना 7को रहेछ। उहाँले चाहिँ यो भिक्टोरी क्रस प्राप्त हुनुहुन्छ उहाँ चाहिँ। त्यसै गरी यो चाहिँ यो एउटा लिपि देख्न सक्छौँ हामीले,
कुन भाषा हो सम्झी हो?
यो नेपाली भाषा नै हो हुन चाहिँ,
होइन, नेपाली हो र?
नेपाली हो। त्यसै गरी यहाँ चाहिँ यो छेत्री जातिको वेशभूषा प्रदर्शन गरिएको छ। त्यसै गरी यता चाहिँ चेपाङ जातिको वेशभूषा प्रदर्शन गरिएको छ।
चेपाङ जातिको।
यता गुरुङ जातिको वेशभूषा प्रदर्शन गरिएको छ। यता चाहिँ मगर जातिको वेशभूषा प्रदर्शन गरिएको छ। यो चाहिँ तामाङ जातिले प्रयोग गर्ने वेशभूषाको प्रदर्शन गरिएको।
यो फोटो अलिक मिलेन के छ सम्झी? ठिक छ।
त्यसै गरी यो चाहिँ शेर्पा जातिले लगाउने वेशभूषाको प्रदर्शन गरिएको छ भने यता फेरि नेवार जातिले लगाउने वेशभूषाको चाहिँ प्रदर्शन गरिएको छ। त्यसै गरी यता चाहिँ दलित अथवा कामी जातिले प्रयोग गर्ने यो वेशभूषा र औजारहरू देख्न सकिन्छ।
काँडे भ्याकुर
यो चाहिँ नेपालमा मात्रै पाइने काँडे भ्याकुर चराको फोटो देख्न सकिन्छ हामीले। यो चाहिँ चितवन जिल्लाको जलबिरे झरना।
बिरे लामो झर्ना
त्यसै गरी यो चाहिँ यहाँ हात्तीको फोटो प्रदर्शन गरिएको छ। यो चाहिँ सौरा क्षेत्रमा पाइने यो जङ्गली हात्तीको हो भने यता चाहिँ नेपालमा पाइने पाटे बाघ। त्यसै गरी यतातिर चाहिँ नेपालमा मात्रै पाइने एक सिँगे गैँडा। त्यसै गरी यता चाहिँ इच्छाकामना मन्दिरको फोटो प्रदर्शन गरिएको छ भने यसमा चाहिँ ऐतिहासिक उपरदाङगढीको कोत घरको फोटो प्रदर्शन गरिएको छ भने यो चाहिँ ऐतिहासिक उपरदाङगढीको कोत घरको यो संरचना सहितको यो फोटो प्रदर्शनमा राखिएको रहेछ।
फोटो रहेको छ। त्यही घरको माथि छ होइन सम्झना अहिले हामी
त्योभन्दा अगाडिको चाहिँ यो भग्नावशेष उपरदाङगढीको यो फोटो चाहिँ प्रदर्शन गरिएको छ भने तत्कालीन समयमा उपरदाङगढीको डिजाइन चाहिँ यस्तो रहेको छ भनेर चाहिँ यो चाहिँ यो नक्सा देख्न सकिन्छ भने लगभग हामीले यहाँ भएको सबै कुराहरू चाहिँ तपाईँहरूले देखाइसकेका छौँ उपरदाङगढीमा के छ भन्ने कुरा।
भग्न फोटो।
यो चाहिँ काठले बनेको एउटा सुन्दर घर रहेछ। यो चाहिँ सबै काठै काठ,
ए यस्तो यसरी ठोक्न पर्छ सम्झी।
यो एकदम डिजाइनिङमा बनाएको छ भने यो लाइटहरू चाहिँ सोलर लाइटहरू हो, सोलरबाट बाल्ने लाइटहरू। ठिक छ, राम्रो छ होइन, एकदम राम्रो छ। ओके छ त ल। नेपालमा कतिजना छ भिक्टोरी क्रस?
आज हामी चितवनको पुरानो सदरमुकाम इच्छा कामना गाउँपालिका वडा नम्बर 7 मा आइपुग्यौँ। उपरदाङ गढी हो यो। यो चाहिँ चितवनको पुरानो सदरमुकाम रहेको छ। यहाँ चाहिँ पर्यटकीय क्षेत्र रहेको छ। चितवनबाट केही समय सवारी साधनमा हिँडेपछि यहाँ आइपुग्न सकिन्छ। यहाँ चाहिँ पर्यटकीय क्षेत्र होमस्टेहरू देख्न सक्नुहुन्छ। होमस्टेहरूमा चाहिँ हामी हिजो बेलुका आएर बस्यौँ। निकै रमाइलो भयो। यो पर्यटकीय क्षेत्र यो गढी हो। यो चितवनको इच्छाकामना गाउँपालिका 7 नम्बरको अवस्थित उपरदाङ गढीको यो गढीमा हामी पुरानो ऐतिहासिक ठाउँ हो यो। यहाँ चाहिँ हामीले टिकट काटेर पनि आइपुग्यौँ। टिकट चाहिँ मूल्य रु 50 रुपियाँ लेखिएको छ। हामीले टिकट काटेर भित्र छिर्यौँ। हामी एकदम रमाइलो भइरहेछ। यो समय समयमा मान्छे यसरी हिँड्न घुम्नु पनि पर्छ। यो घुम्न मान्छेलाई रिफ्रेस गराउँछ। यो घुमाइसँगै मान्छेहरू समय समयमा हामीले रिफ्रेस हुनलाई घुम्नुपर्छ भन्ने लाग्छ। एकदम मलाई चाहिँ एकदम बवाल रमाइलो भइरहेछ। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चितवनको पुरानो सदरमुकाम इच्छाकामना गाउँपालिका 7 नम्बरमा चाहिँ तपाईँ आउन सक्नुहुन्छ। उपरदाङ गढीमा घुमेर चाहिँ तपाईँ मजा लिन सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँहरूबाट पनि आउनलाई अनुरोध गर्छु। आउन चाहनुहुन्छ आउन सक्नुहुन्छ है। आइपुग्नु भयो, कहिले आउनुभयो यहाँ?
म हिजो आइपुगेको।
अनि हिजो को को आउनुभयो, कस्तो भयो?
यहाँ चाहिँ हामीसँग हाम्रो तामाङ पत्रकार सङ्घको बागमती प्रदेशको अध्यक्ष ज्ञानेन्द्र तामाङ, त्यसै गरी मकवानपुर जिल्लाको तामाङ पत्रकार सङ्घको जिल्ला अध्यक्ष जयराम मोक्तान, त्यसै गरी सचिव हाम्रो सन्देश उपाध्यक्ष सन्देश थिङ, त्यसै गरी हाम्रो शशान्त तामाङजी आउनु भएको थियो।
उपाध्यक्ष कस्तो लागिरहेछ तपाईँलाई?
अनि एकदम रमाइलो ठाउँ रहेछ यहाँ चाहिँ। यो ठाउँ ऐतिहासिक ठाउँ। यहाँ चाहिँ यो गोर्खा राज्य विस्तारको क्रममा चाहिँ यो बनाइएको यो ऐतिहासिक उपरदाङ गढीको चाहिँ यो हामीले भग्नावशेष दरबारलाई चाहिँ पुनर्संरचना गरेर राम्रो बनाइएको भनेर चाहिँ देखाइएको रहेछ, के अरे बनाइएको रहेछ। यो एकदम राम्रो हो। यो चाहिँ लाग्छ मलाई कालिका नगरपालिकाले संरचना गरेको हो। अनि ए माफ गर्नु, इच्छाकामना 7 इच्छाकामना गाउँपालिकाले चाहिँ पुनर्संरचना गरेर बनाइएको रहेछ यो उपरदाङ गढी यो दरबार चाहिँ।
इच्छाकामना होइन, इच्छाकामना 7
अनि अहिले भन्नुपर्दाखेरि एकदम राम्रो छ, ऐतिहासिक ठाउँ हो होइन। हामीले एकपटक चाहिँ अवलोकन गर्नुपर्ने ठाउँ रहेछ। यहाँ चाहिँ हामीले देख्न सकिन्छ चण्डीतोप, अनि त्यसै गरी युद्धकालीन अवस्थामा प्रयोग गरिएको तरबार, खुकुरी, अनि त्यसपछि युद्धक्रममा छेकिने त्यो ढाल, तिनीहरू पनि देख्न सकिन्छ। अनि त्यसको सँगसँगै युद्धकालीन अवस्थामा प्रयोग गरिएको भरुवा बन्दुक, अनि त्यसै गरी अब यो चितवन जिल्लामा पाइने एक सिङ्गे, नेपालमा मात्रै पाइने एक सिङ्गे गैँडाको यो फोटोहरू होइन, अनि विभिन्न जात जातिको वेशभूषाहरू सबै यो प्रदर्शनमा राखिएको रहेछ।
सबै हामीले हेऱ्यौँ। गैँडा हात्ती टिकट पनि काट्यौँ हामीले है।
हो, यहाँ टिकट पनि लाग्दो रहेछ। टिकट चाहिँ 50 रुपियाँ पर व्यक्ति लाग्दो रहेछ। हामीसँग 5वटा टिकट छ यहाँ चाहिँ। हामी 5जनाको 250 रुपियाँ हामीले बुझायौँ। यो चाहिँ यो किन लाग्छ भन्ने कुरा चाहिँ यो स्थानीय सरकारले संरक्षण सम्वर्धन गर्नुपर्ने भएकोले यसमा चाहिँ केही यो टिकटबाट उठाइएको पैसाले चाहिँ यहाँको संरचनाहरू संरक्षण गर्ने, मर्मत गर्ने लगायतको कुराहरू हुनसक्छ होइन। त्यो भएर चाहिँ यो टिकट काटेको, यो अन्यथा यसमा केही लिनुपर्ने कुनै केही पनि छैन। त्यसैले यो हाम्रै आन्तरिक पर्यटकहरूले तिरेको कर चाहिँ यो यहीँको स्थानीय सरकारलाई जाने हो। त्यो भावनाले यो ठिक छ, लिनुपर्छ।
पुरातात्विक
कुराहरू जुन पुर्खाले राखेको, पुर्खाले चलाएको विषयहरू तपाईँलाई अवलोकन गर्नु पर्दा पाउँदा चाहिँ योभन्दा अगाडि यो खालको होइन ऐतिहासिक क्षेत्रहरू चाहिँ भिजिट भएको थियो कि थिएन हाम्रो राजकुमारजीको?
होइन, योभन्दा अगाडि मैले घुमेको छु, जस्तै मकवानपुर गढी घुमेको छु, गोर्खा दरबारहरू घुमेको छु। त्यो अन्तर्गतकै यो पनि एउटा हो, यो गढी दरबार हो। अब यो युद्धक्रममा चाहिँ अब यो पर्खालहरू देख्न सकिन्छ होइन। यो पर्खालहरूमा चाहिँ किन बनाइयो भन्ने खालको कुराहरू हुन्छ होइन। बाहिर दुश्मनहरूले चाहिँ आक्रमण गर्दाखेरि यो पर्खालले छेक्ने, अनि त्यसपछि यो जुन प्वाल देखिरहेको छौँ हामीले होइन, त्यो प्वालबाट चाहिँ अनि दुश्मनहरूलाई आक्रमण गर्ने, अनि त्यसपछि हामी सकेसम्म यो अग्लो ठाउँबाट चाहिँ आक्रमण गर्दाखेरि तलबाट आउने दुश्मनहरूलाई चाहिँ आक्रमण गर्न के अरे जो आक्रमणकारीहरूलाई चाहिँ सहजै परास्त गर्न सजिलो हुन्छ भनेर चाहिँ यो बनाइएको गढी के अरे दरबार क्षेत्र हो, यो चाहिँ गढी हो।
तपाईँहरूलाई रेडियो भरोसाको टिभीमा स्वागत छ।
धन्यवाद।
अनि कस्तो महसुस भइरहेछ?
मजा आइरहेछ।
ए यहाँसम्म आइपुग्दा त के के कसो भयो?
अन्तर्वार्ता पो गरेर मैले गीत गाउने पो भन्नु आएको यार।
हामी गीत पनि गाउँछौँ एकछिनपछि।
ए गीत पनि गाउने।
अनि डिटेल रूपमा कसरी आइपुग्नुभयो, कहिले आइपुग्नुभयो?
हामी चाहिँ हिजो आएको, घुम्न भनेर आएको, रमाइलो भइरहेछ। उपरदाङगढीमा अब रातभरि रमाइलो गरियो होइन। अब मजाले गीत सित गाउने, यताउति एकदमै चाहिँ नि नाच्ने, साथीहरूसँग हाँसी मजाक गर्ने, बडो रमाइलो हो। बिहानै उठेर अब एकदम चाहिँ नि अदुवा हालेको एकदम मसलेदार चिया खाइयो। त्यसपछि चाहिँ हामी यो उपरदाङगढीको मुख्य गढी क्षेत्रमा चाहिँ अवलोकनको लागि आछौँ र रमाइलो भइरहेछ। यहाँ एउटा सङ्ग्रहालय पनि रहेछ यो कोतघरभित्र। यो कोतघरभित्र सङ्ग्रहालय पनि रहेछ, अनि त्यसको पनि हामीले अवलोकन गऱ्यौँ, बडो रमाइलो भयो।
अनि टिकट पनि काट्नु भएछ तपाईँले, तपाईँकै नेतृत्व तपाईँले हो सबै?
अब यो चाहिँ यो हामी चाहिँ करिब करिब 6-7 वर्ष अगाडि आउँदा यतिको व्यवस्थित थिएन। यो कोतघर भन्ने यो संरचनै थिएन। यहाँ चाहिँ एउटा भत्किएको ढुङ्गै ढुङ्गाको एउटा चाहिँ भग्नावशेष मात्रै थियो र यसलाई चाहिँ पुनर्निर्माण गरेको रहेछ। यो करिब करिब चाहिँ नि 1.25 करोड जतिमा रहेछ। यो मैले त्यहाँ हेर्दै थिएँ, यसको बजेट 1.25 करोड जतिमा काठै काठको, यो इँटा पनि अर्कै खालको इँटा प्रयोग गरेको, यो चुनाहरू प्रयोग गरेर एकदमै प्राकृतिक र मौलिक परम्परागत शैलीमा चाहिँ यो कोतघर बनाएको रहेछ। यो 1 करोड 1.25 करोड जति रकम लगानी भएको रहेछ यसमा। र यो निर्माणको अगुवाई चाहिँ इच्छाकामना गाउँपालिकाले गर्यो र अहिले इच्छाकामना गाउँपालिकाले यो कोतघर मात्र नभइकन यो अगाडिको चाहिँ नि प्रवेशद्वारहरू, त्यतातिर फोटो सेसन गर्ने फोटो स्ट्यान्डहरू बनाएको देखेँ। यो सबै यो चाहिँ इच्छाकामनाको उपरदाङगढीलाई आफ्नो गाउँपालिकाभित्रको पर्यटकीय क्षेत्रको रूपमा प्रवर्धन गर्ने, संरक्षण गर्ने काम गरिरहेको भएर गाउँपालिकाले चाहिँ अलिकति शुल्क चाहिँ यो अवलोकन गर्न आउने पर्यटकहरूबाट लिँदो रहेछ र त्यसमा हामीले सहयोग नै गऱ्यौँ।
सहयोग गर्नु।
हामीले किन्यौँ र 50 रुपियाँ एउटा टिकटको, त्यो चाहिँ हामीले किनेर।
यो कति समयको अगाडि तपाईँ आएको समयको अवधि भन्नुपर्दा कति समय अवधि होला?
यो त 75 सालसम्म यो थिएन नि हजुर। यो 75 सालसम्म, अब आज 82 साल भयो, 75-76सम्म यो थिएन। त्यसभन्दा पछि बनेको हो यो त। यो कोतघर बनेको त अझ 2-3 वर्ष मात्रै भयो होला जस्तो मलाई लाग्छ। यो प्रवेशद्वारहरू पनि यस्तो व्यवस्थित थिएन, यो खुल्लै थियो, यो यहाँ कुनै टिकट पनि थिएन, गार्डहरू पनि बस्दैन थिए, त्यो खालको थियो। 75-76सम्म यो त्यस्तो खालको थियो। अनि त्योभन्दा पछि चाहिँ स्थानीय सरकारले अब सङ्घ सरकार, प्रदेश सरकार कता कताबाट बजेट व्यवस्थापन गरेर अलिकति व्यवस्थित चाहिँ बनाएको रहेछ।
फाइनली हामी होमस्टेबाट रमाइलो रात र घुमफिर गरेर हामी फर्क्यौँ भने त जयराम सर,
निस्क्यो निस्क्यो सब निस्क्यो। अब मायाटार भन्ने ठाउँमा जान्छौँ, त्यहाँ पनि घुम्ने ठाउँ छ अरे भन्ने कुरा छ।
त्यो हाम्रो अन्तिम गन्तव्य, अन्तिम गन्तव्य हो नि त।
अन्तिम गन्तव्य त्यहाँ पुगेर हामी लगत्तै फर्किन्छौँ, त्यसपछि आफ्नो डेस्टिनेसन लाग्छौँ।
ल।
होइन त कुरो त्यही होइन।
रानी नक्सा हेरौँ त अघि सर।
गोगन भन्छ यसलाई।
गोकर्ण यसको फेरि फल एकदम गजब मिठो हुन्छ नि भाइ।
मलाई थाहा छैन त, मलाई चाहिँ थाहा भएन।
बुढा यसको खानेकुरा पनि हुन्छ कि, फल चाहिँ पाक्छ,
होइन, यस्तो हाम्रोतिर के
मिठो हुन्छ।
तपाईँको र यो रेन्ज चाहिँ बराबर रहेछ बरु है, जयरामजीको र यो रेन्ज चाहिँ बराबर
हजुर एउटै होला, हो
कति सय मिटर चाहिँ तपाईँको?
1100-1200 होला सर त्यो। यहाँ पनि सुन्तलाहरू हुन्छ होला यार, रोप्यो भने त।
आइरह।
स्यादुल त यता होइन र?
आइरह।
स्यादुल
दामी हेर है, दामी
भन्ने ठाउँ थाहा छैन मलाई।
बाटो नै बनाउनु पर्ने यो गाडी आउने चाहिँ।
तपाईँले भन्न खोज्नु, मैले बुझिसकेँ, स्यादुल होइन।
होइन
हामी फर्केको यार यहाँबाट खाना खाना। अब हिँड्न लाग्यो।
यो ठाउँमै रहेछ नि त के अरे।
कसले पाकोला फेरि किन भिडियो गर्नु फेरि खानु।
ल शशाङ्क सर, ल समग्रमा आजको हिजोदेखिको र आजसम्मको टुर कस्तो लाग्यो तपाईँलाई?
एउटा रमाइलो पल भनेको जुन कल्पना नगरेको यो चाहिँ एउटा भिजिट भएको छ।
हजुर
योभन्दा अगाडि यस्तो चाहिँ प्लानिङ गरेर होइन, भनौँ न एक किसिमले जान्छु भन्ने खालको त्यो खालको योजना थिएन।
हजुर हजुर
बिना योजनाको एक किसिमको भिजिट पनि एउटा अनौठो किसिमको रमाइलो हुनसक्छ भन्ने यो चाहिँ प्रमाणित भएको छ साथीहरूसँग होइन।
हजुर
यो किसिमले घुमफिर गर्न मौका जुरेको जस एउटा अविस्मरणीय पल चाहिँ भएको, सबैजनासँग यसरी ग्यादरिङ बसेर इन्जोय गरेको एउटा रमाइलो पल चाहिँ भएको छ।
रमाइलो भयो है,
खाइ पिई रमाइलो होइन, हाँसी मजाक सबै मिस पास।
नाचगान होइन त? ल सर, ल ल।
हामी कहाँ गइरहेछौँ जयराम सर?
हामी मायाटार भन्ने ठाउँमा चितवनको इच्छा कामना गाउँपालिका अन्तर्गत पर्दो रहेछ।
मायाटार भन्ने ठाउँमा त्यहाँ चाहिँ अलिक घुम्न लायक ठाउँ, हेर्न लायक केही चिजहरू छ भन्ने कुरा भयो, त्यही अवलोकनको लागि जाउँ कि भनेर हो। म पनि पहिलोचोटि जाँदैछु त्यहाँ। त्यहाँ कस्तो रहेछ के रहेछ अब यसो गएर हेरौँ न होइन।
लाउनु भएको रहेछ है। यति हराउन भनेर।
कहाँ पुग्छ भनेर सुन्छ नि, थाहा हुन्छ त्यो।